म मधेसी हो क्या, अनि यही नै मजाक हो क्या, मतलब मेरो लाइफकै मजाक यो हो क्या। म काठमाडौँ बाहिरबाट आएको हो क्या होइन, अनि काठमाडौँ बाहिरबाट आउने मान्छेहरूलाई प्रायः 10 क्लासतिर पढ्दाखेरि काठमाडौँ क्या ठुलो लाग्छ नि त। मेरो लागि अलमोस्ट काठमाडौँ भने अस्ट्रेलिया जस्तै थियो क्या। हुन्छ नि, मान्छेहरूको अस्ट्रेलिया जाँदा भिजा रिजेक्ट हुन्छ, मेरो नाइट बसको टिकट रिजेक्ट भएको छ कि 3 चोटि। काठमाडौँमा भएको हरेक मधेसीको एउटै तनाव हुन्छ क्या, नेपाली कसरी हुने, अब नेपाली कसरी देखिने हुन्छ नि, झन्डै बोकेर हिँड्नुपर्ने हो कि, दिनमा दुईचोटि ब्याक अफ इन्डिया भन्नुपर्ने हो कि, नागरिकता छ मसँग तर खोजिदिने हो कि। म कलेज पनि आइडी कार्ड नागरिकता बोकेरै जान्थेँ क्या, रिस्क लिन्थिनँ होइन। तर पनि मान्छेहरूले थाहा पाइदिन्छन् कि यो मधेसी हो भनेर, किनभने मधेसीहरूलाई दुईवटा कुराले सपोर्ट गर्दैन क्या, एक त अपिरियन्सले सपोर्ट गर्दैन, अर्को एक्सेन्टले सपोर्ट गर्दैन क्या। मैले मेरो साथीलाई भन्न के खोजेको भने, साथी टिफिनमा गएर खाजा खाने हो, मेरो साथीले के सुन्छ थाहा छ, ए साथी खाजा खाने हो। मेरो साथीहरूलाई कपाल काट्नु पऱ्यो भने मेरो अगाडि आएर बसिदिन्छ क्या, होइन ठिक छ तर 80 रुपियाँमा त काट्दिनँ नि यार, 110 दिएन। अस्ति झ्याप हुन्छु भनेर बियर किन्न गएको, खाली सिसीतिर पठाइदियो। I'm dating a girl from Pahadi community, त्यसले पनि लास्ट ल्याङ्छ हान्छ क्या मलाई, झगडा भयो भने भैया भनेर आउँछ यार, बोयफ्रेन्डलाई कसले भैया भन्छ यार। गौतम बुद्ध सम्झेँ क्या मैले यो सिलसिला मधेसी नेपाली हुन किन गाह्रो छ भन्ने सिलसिलामा क्या। गौतम बुद्ध कपिलवस्तुमा जन्मिनु भएको हो क्या, अनि कपिलवस्तु प्रपर मधेस हो क्या। गौतम बुद्ध एउटा मात्र मधेसी हो जसलाई पुरा नेपालले यो नेपाली हो नेपाली हो भनेर अप्नाएको छ क्या। लाइक गौतम बुद्ध मात्रै हो कि जसको लागि हामीले नोटमा समेत लेखेको हो कि Lumbini the birth place of Gautam Buddha भनेर होइन। लाइक त्यो मधेसीको लागि पुरा नेपालले लड्यो यो नेपाली हो नेपाली हो नेपाली हो भनेर होइन। सो एउटा मधेसी नेपाली हुनु लागि चाहिँ त्यो चाहिँ भगवान् हुनुपर्दो रहेछ क्या।